एउटा मन्त्रीको मूल्य कति होला? मन्त्री बन्नलाई कति पैसा लाग्ला? के लाग्छ तपाईँलाई? अब नेपालमा मन्त्री पनि जति पनि छन्, प्रदेशका मन्त्री, केन्द्रका मन्त्री, महिनामा मन्त्री, 2 दिनमा मन्त्री, 3 दिनमा मन्त्री, 6 महिनामा मन्त्री छन्। यसै गरी पोखरा गण्डकी प्रदेशको दिपक मनाङ्गे चर्चित मन्त्री हुनुहुन्छ। उहाँ चाहिँ पूर्वाधार मन्त्री हुनुहुन्थ्यो हिजो अस्ति। उहाँलाई अहिले फेरबदल गरेपछि उहाँले वन मन्त्री बनाइदिएपछि उनले मन्त्री पद नै बेचिदिनु भएको छ। बेच्ने भनेर फोन रेकर्ड नै बाहिर आएको एकचोटि फोन हेरौँ।
हजुरले मन्त्रालय यो वन मन्त्रालयमा हुन्न भन्नुभएको रहेछ, अनि के हो रहेछ कुरा भनेर?
होइन, मैले यो मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, मन्त्रालय नभने पैसा लिने प्लान छ कि मैले।
मन्त्रालय नजाने?
मन्त्रालय होइन, मन्त्रालय बेचिदिने। अब आइसक्यो, अब खै कङ्ग्रेसले 1.5 भन्दा दिएन यार, त्यही त टेन्सन।
ए, अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् किनै दिनु सक्दैन, एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
यो फोनमा सबभन्दा हाँसो लाग्ने कुरा के छ भन्दाखेरि चाहिँ एमालेमा त भिखारीहरू छन् सबै, 1.5 करोड किन्नै सक्दैनन् रे, कङ्ग्रेसले 1.5 करोड दिइसक्यो रे। हेर्नुहोस् त, यस्तो खुल्लम खुल्ला यसरी भनेका छन्। फेरि उनको भनाइ हेरेर मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो मन्त्रीको कामै छैन, प्रदेशको मन्त्रीको पैसै छैन, अनि अलिअलि चाहिँ ठेक्का के अरे त्यो कुलो सुलो यताउताको चाहिँ सबै मेयरले लिइहाल्छ, अनि अरू बजेट माथिकोले दिन्छ, प्रदेशको मन्त्रीको काम छैन भनेर खुद उनले नै भनेका छन्। प्रदेश त कामै छैन, खारेजै गर्नुपर्छ भन्ने तपाईँ सबैको हाम्रो भनाइ पनि त्यही छ हुन पनि, तर यो स्थितिले हेर्दाखेरि चाहिँ।